आज यो हलमा यो हस्तान्तरण कार्यक्रम जुन चलाइँदैछ, मैले अघि नै यहाँको इन्जिनियर टोलीलाई यहाँ कुरा राखिसकेको छु। यो जिल्ला हाम्रो हो, यो जिल्लालाई कसरी राम्रो बनाउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो पनि दायित्व हो। त्यसमा पनि म पनि एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले तपाईँहरूलाई चाहिँ विनम्रतासँग अनुरोध गर्न चाहिरहेको छु। हलमा हामी कहिलेकाहीँ निरीक्षणको रूपमा आउँदाखेरि यहाँ विभिन्न विकृतिहरू पाइएको छ, समस्याहरू त्यो भनिसक्नुभएको छ सरदार सरले है। यहाँका समस्याहरू धेरै छन्। त्यो समस्या हल गर्नको लागि इन्जिनियर साहबले अहिले एउटा वचन भन्नुभएको छ, मलाई त्यो साह्रै प्रतिकार गर्छु। के भने तपाईँ ठेकेदार आउँदैन भन्नुहुन्छ, तपाईँले बनाउनुहुन्छ यो तपाईँले बनाउनुहुन्छ भने तुरन्त यो चाहिँ एक हप्ताभित्रमा सम्पूर्ण सामान बनाउनुहोस्, होइन भने तपाईँको ठेकेदारलाई घिसारेर हुन्छ कि प्रहरी लगाएर हुन्छ ल्याएर भवन बनाउने काम तपाईँको जिम्मामा हुन्छ है। यो भवन यहाँको सङ्घर्ष, यो पैसा चाहिँ हाम्रो पैसा हो होइन, यो राज्यको पैसा हो, राज्यको पैसालाई दोहन गर्न पाइन्न। त्यसले गर्दाखेरि यो भवन जबसम्म बन्दैन तबसम्म हस्तान्तरण हुन सक्दैन। जति लिकाउट छन् त्यो लिकाउट गर्ने काम चाहिँ ठेकेदारले गरेको हो, तपाईँ हामीले त गरे होइन नि, होइन? नाफा कमाउने ठेकेदार, दुःख पाउने हामी जनता, यहाँको बिरामी। त्यसले गर्दाखेरि तपाईँलाई म एकदम सहज रूपमा अनुरोध गरेँ, ठेकेदारलाई आउँदैन भन्ने होइन, ठेकेदारले ल्याउने बाध्यतामा होइन, कसरी आउँदैन रहेछ, हामी प्रहरी लगाएर पनि ल्याउन त तत्पर छौँ होइन। कस्ता कस्ता मान्छेलाई अठ्यारेर हामी कारवाही गर्न सक्छौँ भनेको ठेकेदारको कारवाही गर्न सकिँदैन। यस्ता नचाहिँदा कुराहरू नगर्नुहोस्। यदि तपाईँ बनाउनुहुन्छ, तपाईँको लागतले बनाउनुहुन्छ भने तुरन्त बनाउनुहोस्, त्यसपछि हस्तान्तरण हुनेछ, नत्र भने हस्तान्तरण हुन सक्दैन। यो हाम्रो सबै साथीहरूले यो कुरा बुझ्नुभएको छ होइन। जस्तो कि यहाँ लिक छ, त्यहाँ लिक, उहाँलाई हस्तान्तरण गर्ने त्यस्तो राम्रो बनाएको छ भने एक वर्षभित्रमा नै उहाँले हस्तान्तरण गर्न सक्नुहुन्थ्यो नि त। एक वर्ष दुई वर्षभित्रमा चाहिँ होइन मेन्टेनेन्स टाइम हुन्छ, त्यो टाइममा गर्नु त आज 7-8 वर्षसम्म चाहिँ उहाँ चाहिँ किन कानमा तेल हालेर बसिराख्नु भएको छ? उहाँले केही गल्ती गर्नुभएको छ भने बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि यहाँ तपाईँले होइन ठेकेदारले आज यो काम चाहिँ पुरा गर्नुपर्नेछ भन्ने मेरो भावना व्यक्त गर्दै फेरि बोल्ने मौका पाएँ भने फेरि बोल्ने अभिलाषा राख्दै अन्त गर्छु। धन्यवाद, नमस्ते।